नमस्कार। आउँदो विजयादशमी तथा यस दीपावलीको सुखद उपलक्ष्यमा डल्लु गाउँ समस्त परिवारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस गाउँलाई हराभरा समय सापेक्षिक ढङ्गबाट अहिले विभिन्न विकासले फड्को मारेको छ। डोलखर्क सामुदायिक विकास केन्द्रले अग्रजहरूको लागि पनि अझ यस सम्बन्धी विभिन्न सरसफाई, बाटोघाटो र वृक्षारोपण र ठाउँ ठाउँमा बत्ती डस्टबिन हालेर यसलाई अझ उज्जवलमय बनाउने जुन शुभेच्छा र काममा थालनी गर्नुभएको हुनाले उहाँहरूप्रति पनि यस डल्लु गाउँको तर्फबाट म मुरी मुरी धन्यवाद व्यक्त गर्दै उहाँहरूको राम्रो होस् भनी शुभेच्छा व्यक्त गर्छु। धन्यवाद।
नमस्ते। बडा दशैं तथा शुभ दीपावलीको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावज्यूहरू, साथै आयोजक टिमका साथीहरू, डल्लु सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण उपभोक्ता महानुभावज्यूहरू, सम्पूर्णमा सुस्वास्थ्य एवं दीर्घायु र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना। आयोजक टिमका साथीहरूले जुन डल्लु गाउँलाई पर्यटकीय हिसाबले अगाडि बढाएर एउटा स्वच्छ, स्वस्थ र समृद्ध गाउँ बनाउने अभियानका साथ जुन अवधारणा राखी अगाडि बढिरहनु भएको छ, उक्त कार्यक्रम सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। साथै आयोजक टिमका साथीहरूले जुन अवधारणासहित अगाडि बढिरहनु भएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध डल्लु सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट के कस्तो सहयोग गर्न सक्छु त्यसको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै एउटा समृद्ध डल्लु गाउँ बनाउनको लागि सम्पूर्ण गाउँवासीहरूले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट के कस्तो खालको सहयोग साथ दिन सक्नुहुन्छ, सबैजनालाई आयोजक साथीहरूलाई सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
नमस्कार, म श्यामबहादुर केसी, म यो दक्षिणकाली नगरपालिका वडा नम्बर 5 डल्लु निवासी हुँ। अब मेरो चाहिँ यो 2076 सालको बडा दशैं, तिहार र छठको विषयमा सबैमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको उन्नति होस्, प्रगति होस्, सद्भाव सबैमा रहोस् र समाजको, आफ्नो ठाउँको, आफ्नो गाउँको उन्नति प्रगति गर्ने विषयमा सबैको मन लागोस् भन्न चाहन्छु। हामी डल्लुवासीहरूलाई चाहिँ स्पेसल्ली हाम्रो डोलखर्क सामुदायिक विकास केन्द्रका युवा भाइबहिनीहरूले जुन एउटा अभियान गर्नुभएको छ, डल्लु उज्यालो कार्यक्रम गर्नुभएको छ, वृक्षारोपणको काम गर्नुभएको छ, पुस्तकालय निर्माणको काम गर्नुभएको छ, सरसफाइको काम गर्नुभएको छ, पानीको मूल क्षेत्रलाई व्यवस्थित गर्ने काम गर्नुभएको छ, एउटा अनुशासन व्यवस्थित र सभ्य समाज बनाउने एउटा किसिमको उद्देश्य यो विकास केन्द्रमा रहेका साथीभाइले गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन्छु र उहाँहरूको टिम सबैलाई शुभकामना भन्न चाहन्छु। डल्लुवासीहरूले स्पेसल्ली आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई जुन जुन तहबाट सकिन्छ यो विकास केन्द्रले गरेको कामलाई हामीले सपोर्ट गर्ने हो, साथीभाइलाई चाहिँ ल है भनेर उत्साहित बनाउने हो। र यसले के गर्छ भन्दा हाम्रो पुस्तान्तरण हुँदै जान्छ। मैले हिजोको समयमा मैले युवा हुँदाखेरि जुन किसिमको काम गरेँ, आज अरू भाइहरूले गर्नुभएको छ, मैले उहाँलाई सहयोग गर्नुपर्छ।
आउँदो विजयादशमी अर्थात् 2076 सालको विजयादशमी एवं शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण धर्मावलम्बीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सामूहिक यस गाउँको तर्फबाट पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म मेरो आफ्नो तर्फबाट मैले के कहाँ के कति गर्न सक्छु, कसरी गर्न सक्छु, त्यो मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यस डल्लु गाउँको विकास निर्माण र सम्पूर्ण सुधार कार्यक्रमहरूको लागि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा सहभागी भई सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै यस गाउँमा रहनुभएका सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनी उपभोक्ताहरू र समग्र यहाँ रहनुभएका अन्यत्रबाट यो स्थानमा आएर बसोबास गरिरहनुभएका व्यक्तिहरूलाई पनि यो ठाउँको विकास निर्माण र जुन गरिरहेको कार्यक्रमहरूको अगाडि बढाउनको लागि जुन एउटा बनाइएको नीति गुरुयोजना र यहाँ भएका हामीहरूले जुन गर्न आँटेको कामहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि सहयोग पुर्याउनु हुनेछ र गाउँभन्दा बाहिर रहनुभएका सङ्घ संस्थाहरू र बाहिर बस्नुभएका, यस गाउँबाट बाहिर गएर बस्नुभएका प्रतिष्ठित व्यक्तिहरूले पनि यस गाउँको लागि जन्मभूमिको रूपको लागि सम्झनामा यस गाउँको लागि सहयोगको लागि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा र आशा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
नमस्कार। विजयादशमी 2076 को शुभकामना, साथै तिहारको पनि शुभकामना। मलाई यसमा यति खुसी छु कि यो डोलखर्कले जुन एउटा कार्यक्रम गरिरहेको छ, जसले एउटा युवाहरूमा चेतनाको स्तर बढाएर युवाहरू नै अब जाग्नुपर्छ, युवाहरू नै जाग्नुपर्छ र प्लान पनि युवाहरूले भोलिको दिनमा हामीले यो समाज, यो डोल्लु गाउँ कस्तो देख्न खोजेको हो त्यसलाई चाहिँ एउटा कल्पना गरेर चाहिँ अगाडि बढाएर चेतनाको स्तर, यदि हाम्रो यहाँ कुरीतिहरू छन् त्यस्ता किसिमलाई हामीले मतलब पछाडि पार्दै जानुपर्छ। हाम्रो यहाँ अब कुसंस्कार आदि इत्यादि छ अथवा कुलतमा बसेका मान्छेहरू छन् भनेदेखि तिनीहरूलाई बिस्तारै चेतनाको माध्यमबाट एउटा शिक्षित र एउटा चेतनाले भरिएको चाहिँ व्यक्ति विकास गऱ्यौँ भनेदेखि हामीले जुन एउटा परिकल्पना गरेको छ, एउटा विकासको परिकल्पना गरेको छ, एउटा उन्नत समाजको कल्पना गरेको छ, त्यसमा हामी परिपूर्ति गर्न सक्छौँ होला भन्ने लाग्छ। र विशेष गरी यो कार्यक्रम गरेर जुन एउटा सबैलाई समेट्नु भएको छ, डोलखर्क सामुदायिक अध्ययन केन्द्रलाई म हार्दिक धन्यवाद दिन पाउँछु। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्ते। तपाईँ हाम्रो घर आँगनीमा टेकिसकेको 2076 सालको शुभ विजयादशमी, आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत 1140 तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण नगरवासीहरूमा तथा देश र विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुख शान्ति, सुस्वास्थ्य एवं समृद्धिको हाम्रो संस्था श्री शेषनारायण बहुउद्देश्य सहकारी संस्था लिमिटेड र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस डोलखर्क सामुदायिक विकास केन्द्रले आफ्नो स्थापना कालदेखि नै पुस्तकालय सञ्चालन, सार्वजनिक स्थलको संरक्षण, विद्यार्थीहरूमा डकुमेन्ट्री प्रदर्शनी, भूकम्प पीडितलाई सहयोग र विभिन्न उपलक्ष्यमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको सफलताका साथ प्रदर्शनी गर्दै आउनुभएकोमा यस वर्ष जुन स्मार्ट रोडको अवधारणामा आउनुभएको छ, सर्वप्रथम त यहाँहरूको कार्य सफलताको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यले निश्चितै रूपमा हाम्रो यस समाज समुदायलाई आकर्षक एवं समृद्ध बनाउने हुँदा मेरो व्यक्तिगत र हाम्रो संस्थाको तर्फबाट निरन्तर सहयोगको म प्रतिबद्धता जाहेर गर्दछु। साथै यस गाउँलाई माया गर्नुहुने सम्पूर्ण देश र विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूमा सहयोगको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते। दक्षिणकाली नगरपालिका वडा नम्बर 5 स्थायी बसोबास गर्ने म सीताराम केसी, डोल्लु आधारभूत विद्यालयको प्रको तर्फबाट बडा दसैँ विजयादशमी 2076 को सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, शुभेच्छुकहरूमा सुख, शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यस डोल्लु गाउँको माझमा रहेको सरकारी विद्यालय गाउँको एउटा स्वभाव, साझा सम्पत्ति हो। त्यसैले यसको संरक्षण सम्वर्धन का लागि सबैमा सहयोगको लागि अनुरोध गर्दै डोलखर्क सामुदायिक विकास केन्द्रले अगाडि बढाउन लागेको यस डोल्लु गाउँलाई पर्यटकीय गाउँको रूपमा परिचय परिमार्जित गराउन अघि बढाएको कार्यक्रमलाई मेरो व्यक्तिगत एवं डोल्लु आधारभूत विद्यालयको तर्फबाट सफलताको कामना गर्दै सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण गाउँवासीहरूमा यस पर्यटकीय गाउँ बनाउन सहयोग गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।